नमस्कार दर्शकवृन्द, सगरमाथा टेलिभिजनको एसटिभी च्याटमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ बिन्दा पाण्डे। उहाँ नेकपा एमालेकी पोलिट ब्युरो सदस्य हुनुहुन्छ, एउटा नेत्री पनि। उहाँसँग आज म मूलत दुई मुद्दामा केन्द्रित रहेर कुराकानी गर्नेछु। नम्बर 1, नेपालको विकास भएको पछिल्लो राजनीतिक घटनाक्रम र सरकारको नेतृत्व गरिरहेको नेकपा एमालेको अलिकति आन्तरिक विषयमा पनि म कुरा गर्नेछु। त्यस्तै राष्ट्रिय राजनीतिक घटनाक्रम समग्रमा यो दुई विषयलाई म केन्द्रमा राखेर उहाँसँग कुराकानी गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई।
हस्, धन्यवाद।
यो विकास भएको घटनाक्रम हेर्दा नि कता कता राजनीति यथास्थितिमा चल्दैन भन्ने अर्थ पनि लगाउन थालेका छन् कि मान्छे। संविधान कार्यान्वयनको विषय एकातर्फ, नेकपा एमाले भित्रै पनि आफ्नो खाले रणाको देखिएको छ, देखिएको तस्बिर। अनि नेकपा माओवादी, तत्कालीन नेकपा माओवादी, पछिल्लो समयमा भएको नेकपा माओवादी, केन्द्र माओवादी, यो दुईटा पार्ट यसो हेर्दा अब सत्ता हस्तान्तरणको विषय पनि जोडिएर आएको छ। यो समग्रमा तपाईँको बुझाइ मैले अलिकति इन्फर्मेटिभ प्रकृतिको र विश्लेषणात्मक यो दुईटै विषयलाई जोड्न चाहेँ। यो विकास भएको घटनाक्रमले के सङ्केत गर्छ, तपाईँको बुझाइ बुझाउन, तत्पश्चात म अरू विषय उठान गर्दै जान्छु, कृपया।
सबभन्दा पहिला त अब आज यो जुन छलफलको लागि अवसर दिनुभयो त्यसको लागि धन्यवाद। र अहिले अब नेपालको राजनीतिक घटनाको कुरो हेर्दाखेरिमा हामीले लामो समयदेखि अब खास गरी 2007 सालदेखि माग गर्दै आएको संविधान सभाबाट अथवा जनताको प्रतिनिधिबाट संविधान बनाउने कुरो हामीले पायौँ। अब त्यो पाइसके पछाडि र खास गरी 2063 सम्मको आन्दोलनले जुन मुद्दाहरूलाई स्थापित गरेको थियो, खास गरी राजनैतिक मुद्दाहरूलाई संस्थागत गरेको छ र अबको कार्यभार भनेको आर्थिक, सामाजिक, सांस्कृतिक रूपान्तरण भन्ने कुरामा सबैको एकमत छ। तर यो मलाई कस्तो लाग्दैछ भन्दाखेरि राजनैतिक मुद्दाहरू उठाउने, राजनैतिक अधिकार प्राप्त गर्ने भन्ने कुरो चाहिँ ठुल्ठुला सभा, जुलुस, जनताहरूलाई मैदानमा उतार्ने आदि इत्यादि गरेपछि प्राप्त हुँदो रहेछ। तुलनात्मक हिसाबबाट त्यो सहज काम हुँदो रहेछ। तर आर्थिक, सामाजिक, सांस्कृतिक रूपान्तरण भनेको चाहिँ हरेक व्यक्तिले आफूबाट रूपान्तरित हुन सुरु गर्नुपर्छ।
त्यो बडा कठिन पनि छ, हैन?
त्यो बडा कठिन कुरा पनि छ र यसको लागि जनता मात्रै अथवा नेपाली नागरिक मात्रै परिवर्तित भएर हुँदैन। नेतृत्व गर्ने जुन राजनैतिक नेताहरू हो, उहाँहरूको सोच्ने तरिका, उहाँहरूको बोल्ने तरिका, गर्ने व्यवहार, यो सबै पनि परिवर्तन हुन जरुरी छ। र यो कठिन काममा अहिले हाम्रो राजनैतिक नेतृत्वलाई पनि सहज हिसाबबाट, त्यो सामाजिक सांस्कृतिक हिसाबबाट जसरी उहाँहरू आफू चाहिँ यहाँसम्म आइपुग्नुभयो, त्यो परिवर्तन गर्न बहुत कठिन भएको छ। त्यो परिवर्तित हुन सक्नु भएको छैन।
उहाँहरू आफै परिवर्तित हुन सकिरहनु भएको छैन।
उहाँहरूको व्यवहार, उहाँहरूको बोली, उहाँहरूको सोच्ने तरिका, त्यसले गर्दाखेरि विगतमा चाहिँ नि हामी खास गरेर लामो समयसम्म प्रतिपक्षी खालको राजनीति गर्दै आयौँ र हामीले हरेक ठाउँमा विरोध गर्ने हाम्रो संस्कारै बन्यो। त्यो पञ्चायतकालमा पनि बन्यो, त्यस पछाडि पञ्चायत सकिसकेपछि बहुदलीय व्यवस्थामा पनि बन्यो र अहिलेसम्म पनि हामी अलिकति पनि अब सरकारभन्दा बाहिर छौँ भने हाम्रो काम भनेर विरोधै गर्नुपर्छ भन्ने मानसिकता परिवर्तन भएको छैन। त्यसले गर्दा अहिलेको सबभन्दा ठुलो चुनौती भनेको राजनैतिक नेतृत्वको जुन खालको सोच्ने तरिका र गर्ने तरिका हो, यसलाई चाहिँ एउटा वस्तुवादी भएर त्यसलाई विश्लेषणात्मक हिसाबबाट यो ठिक छ, यो गलत छ, यसरी जानुपर्छ भने सुधारात्मक हिसाबबाट चाहिँ आफ्ना सोचाइहरू दिने, आफ्ना चाहिँ होइन त्यो खालको चाहिँ तर्कहरू दिने, त्यो खालको व्यवहार गर्ने कुरा चाहिँ यो नेतृत्वकै सामाजिक सांस्कृतिक रूपान्तरणमा बहुत गाह्रो भएको भन्ने मैले चाहिँ अनुभूति गरिरहेको छु।
त्यो नेतृत्व जुन छ नि, अब छ त्यो, अब कसरी त्यो सम्भव हुन्छ त? जो नयाँ खाले नेतृत्व अर्थात् त्यो लेभलको नेतृत्व, ल्याकतको नेतृत्व कसरी परिष्कृत परिमार्जित भएर स्थापित होला?
यो परिवर्तनको कुरो चाहिँ अब अलिकति वयस्कहरूभन्दा युवाहरूमा छिटो हुन्छ र युवाहरूले नै यस्तो खालको सामाजिक सांस्कृतिक रूपान्तरणको नेतृत्व चाहिँ गर्नुपर्छ भन्ने चाहिँ अहिलेको घटनाक्रमहरूदेखि सबै कुराले देखाइराखेको मैले चाहिँ अनुभूति गरेको छु। अहिले तपाईँले यो बिचको पनि अब खास गरेर संविधान घोषणा भइसके पछाडिका जति पनि घटनाक्रमहरूलाई हेर्ने हो भने अब यसमा जुन सामाजिक सञ्जालहरू छन् नि, सामाजिक सञ्जालमा अधिकांश हाम्रा चाहिँ युवाहरू संलग्न छन् र सामाजिक सञ्जालमै उठाइएका थुप्रै कुराहरूले पनि राजनैतिक नेतृत्वलाई अलिकति दिशा परिवर्तन गर्न गाइड गरेको छ।
त्यसले गर्दाखेरिमा अर्को भनेको चाहिँ नि जुन बेलामा हामी संविधान घोषणा भइसके पछाडि मुलुकले एउटा ठुलो सङ्कट भोग्नु पर्यो, खास गरी नाकाबन्दीको, त्यतिखेर पनि हाम्रो चाहिँ नेताहरू नेतृत्वलाई युवा पङ्क्तिले सबभन्दा धेरै स्वाभिमान हाम्रो लागि सबभन्दा ठुलो कुरा हो। त्यसले गर्दा हामी दुःख भोग्न तयार छौँ तर स्वाभिमान गिराउन चाहँदैनौँ, खबरदार भनेर उहाँहरूले जुन खबरदारी गर्नुभयो त्यो खबरदारीले चाहिँ नि पोलिटिकल लिडरसिपलाई एउटा स्ट्यान्ड लिनको लागि धेरै सहयोग गर्यो भन्ने मलाई लाग्छ। त्यसले गर्दाखेरि अहिले जुन यो सामाजिक सांस्कृतिक रूपान्तरणको कुरा छ, यो सामाजिक सांस्कृतिक रूपान्तरणमा फेरि पनि हाम्रो युवा पुस्ताले अलिकति सिर्जनात्मक हिसाबबाट, रचनात्मक हिसाबबाट दबाब सिर्जना गर्ने हो भने यो सम्भव छ भन्ने लाग्छ मलाई।
मैले पार्टीको आन्तरिक विषयको कुरा गरौँ है त। झलनाथजी र माधव नेपालजीले बारम्बार प्रश्न उठाउन थाल्नुभयो कि केपी ओलीजी एकलौटी ढङ्गले जान थाल्नुभयो, यो चाहिँ बडा समस्यामा हाम्रो पार्टी फस्दैछ दिनानुदिन, यसरी चल्न हुँदैन भन्ने दृष्टिकोण राख्नु भएको रहेछ। आम सञ्चार माध्यमहरूमा त्यसरी आइरहेछ। पार्टीमा आन्तरिक रूपमा भइरहेछ कि तपाईँहरूको पार्टीमा फेरि एउटा विग्रहतर्फ उन्मुख हुन खोजिया हो कि अथवा के भएको हो यो?
अब यहाँले जसरी सुन्नुभयो मैले पनि त्यसै गरी सुनेको हो मिडियाहरूमै।
मैले चाहिँ त्यो आन्तरिक चाहिँ साँच्चै कुरा के हो त्यो चाहिँ अलिकति बताइदिनुहुन्छ कि भन्न खोजेँ।
त्यसले गर्दाखेरि अब आन्तरिक हिसाबबाट साँच्चै एकै ठाउँमा बसेर छलफल गर्दाखेरि उहाँहरूको चाहिँ नि साँच्चै ओपिनियन के हो भन्ने खालको कुरो अब हामीले नि मूलत भनेको अब पोलिट ब्युरोको के अरे मिटिङ हुँदाखेरि, केन्द्रीय कमिटीको मिटिङ हुँदाखेरिमा हामीले चाहिँ प्रत्यक्ष हिसाबबाट एकै ठाउँमा बसेर उहाँहरूका कुराहरू सुन्ने हो। र अब हाम्रो पोलिट ब्युरोको बैठक त्यसपछि केन्द्रीय कमिटीको बैठक अस्ति भर्खरै मात्रै 1-1.5 महिना अगाडि मात्रै सम्पन्न भएको छ। अब त्यतिखेर नै पनि जुन बेलामा हामी बैठक बसिराखेका थियौँ, बैठक बसिराख्दाखेरिमा पनि सञ्चार माध्यमले यति धेरै चाहिँ ती कुराहरूलाई उचाल्यो नि, अब त्यहाँभित्र त एकदम के के नै भइसक्यो जस्तो बाहिर चाहिँ इम्प्रेसन दिन्थ्यो, तर भित्र त्यस्तो केही भइराखेको खालको स्थिति थिएन।
के सञ्चार माध्यमहरू अलिक बायस छन् यस सवालमा कि के हो यो?
बायस छन् भन्दाखेरिमा यो मैले जुन सामाजिक सांस्कृतिक रूपान्तरणको कुरा गरेँ नि, यो कुरालाई अलिकति चाहिँ कन्स्ट्रक्टिभली कसरी चाहिँ जनतामा सम्प्रेषण गर्ने भन्ने कुरामा चाहिँ मिडिया पनि रूपान्तरित हुन जरुरी छ। किन भन्दा मिडिया पनि यही समाजको चाहिँ नि उपज हो र समाज जसरी त्यो सामाजिक सांस्कृतिक रूपान्तरणकोमा अलिकति सङ्क्रमणकालीन हिसाबबाट अगाडि बढिरहेको छ, मिडियामा पनि त्यसको चाहिँ होइन झझल्को आउँछ नै। त्यो हिसाबबाट चाहिँ नि अब त्यतिखेर एकदमै धेरै चाहिँ बाहिर कुरा आउने, भित्र खासै त्यस्तो केही थिएन। अब अन्तिममा गएर हामीले बैठक सकाउँदाखेरिमा सौहार्दपूर्ण हिसाबबाट सबै नेताहरूको चाहिँ एकमत एकमना होइन भएर हामीले निर्णय गरेर आयौँ। त्यसै गरेर त्यसको केही समय पछाडि जुन एउटा चाहिँ 24 घन्टाको उथलपुथलको एउटा स्थिति देखियो राजनैतिक हिसाबबाट। अब भोलि बिहान उज्यालो हुँदाखेरिमा त यो सरकार त परिवर्तन भएर अर्कै चाहिँ नि सरकार बनिसक्छ कि क्या भन्ने खालको स्थिति हुँदाखेरिमै पनि हाम्रो लिडरसिप जुन पार्टीको लिडरसिप हो सबै एक ठाउँमा उभिएर कम्तीमा पनि यो जुन राजनैतिक सङ्कट देखा परेको थियो त्यसलाई सामना गर्ने कुरामा एक ठाउँमै उहाँहरू रहनुभयो। अब त्योभन्दा अगाडिका कुराहरू जाने हो भनेदेखि हिजो संविधान बनाउने कुरामै पनि हाम्रो नेतृत्व यदि नेकपा एमालेको नेतृत्व एक ढिक्का हुँदैन थियो भनेदेखि सम्भवतः नेपाली जनताले अहिले अब संविधान कार्यान्वयनको कुरा गर्ने स्थिति बन्दैन थियो होला। त्यसले गर्दाखेरि खास खास स्थितिमा जतिखेर पार्टी एक ढिक्का भएर मैदानमा देखिनुपर्ने हो त्यतिखेर एक ढिक्का नै भएर आएको छ। हाम्रो लिडरसिपमा त्यो खालको चाहिँ नि होइन विभाजन देखिँदैन।
पार्टीमा ठुलो सङ्कट आइपर्दा चाहिँ एक ढिका हुन्छ भन्ने त भयो।
ठुलो सङ्कट भन्दा पनि यो राष्ट्रिय मुद्दाहरूमा चाहिँ एक ढिक्का भएर अगाडि आउने र त्यसपछि राष्ट्रको हित जनताको हितमा पार्टी एक ढिक्का भएरै जाने खालको कुरा छ। अब कतिपय कुरा हो, मान्छे हो, स्वभाव हो, अब त्यसमा चाहिँ नि फरक मान्छेको फरक सोच अलि हुन्छ नै। त्यसमा पनि अब उहाँहरू अहिले जसको हामीले नाम लिँदैछौँ होइन, अब माधव कंवर, त्यसपछि झलनाथ कंवर, केपी कंवर, उहाँहरू त तिनैजना पार्टीको शीर्षस्थ पदमा पनि पुगिसक्नु भएको, अब त्यसपछि सरकारको शीर्षस्थ पदमा पनि पुगिसक्नु भएको। त्यसमा अब आफ्नो काम गर्ने शैली र अर्काको काम गर्ने शैलीमा अलिकति भिन्नता त एउटा र अर्काको बिचमा हुन्छ नै। त्यसले मान्छेको स्वभाव फेरि के हुँदो रहेछ भन्दाखेरिमा मैले गरेको चाहिँ ठिक हो, मेरो स्वभाव चाहिँ ठिक हो, मैले गरेको जस्तै अर्कोले नि गर्दै हुन्थ्यो भन्ने खालको त्यो स्वभाव हुँदो रहेछ। अब त्यो कारणले गर्दाखेरि अब माधव कंवर हिजो पार्टीको चिफ हुँदाखेरि त्यस पछाडि सरकारको चिफ हुँदाखेरि, अब झलनाथ गौड चाहिँ पार्टीको चिफ हुँदा, सरकारको चिफ हुँदा उहाँहरूले जसरी काम गर्नुभएको थियो, अब केपी ओलीले पनि त्यसै गरी काम गर्दै हुन्थ्यो होला भन्ने उहाँहरूको सोच आउनु मैले चाहिँ त्यसलाई अन्यथा लिन्न। तर यस्ता कतिपय कुराहरू अब बाहिर भन्ने भन्दा नि उहाँहरूको लेभलका नेताहरूले चाहिँ आपसमै बसेर छलफल गर्दैदेखि चाहिँ राम्रो हुन्थ्यो भने आम नेपालीको पनि त्यो चाहिँ चाहना हो। अब पार्टीको कार्यकर्ताको हिसाबले त त्यो सबैको चाहना हुने स्वाभाविकै हो। त्यसले गर्दाखेरि यसले एकदमै विग्रह नै भयो, विखण्डनमै पुग्न लाग्यो भन्ने खालको चाहिँ मलाई चाहिँ त्यस्तो लाग्दैन। त्यो उहाँहरूको अलिकति स्वभावजन्य हिसाबबाट आएका फरक जुन खालका कुराहरू छन्, अभिव्यक्तिका शैली उहाँहरूका फरक छन्, सोच्ने शैली फरक छन्, गर्ने तरिका फरक छन्, त्यही कुरालाई चाहिँ अब हाम्रो चाहिँ अब कार्यकर्ता पङ्क्ति पनि एक ढिक्का त छैन। अब म त के भन्छु भन्दाखेरि यदि कार्यकर्ताहरूले यो खालको चाहिँ नि साथ नदिने हो भनेदेखि कहीँ पनि त्यो गुट र ग्रुप हुन सक्छ भन्ने मलाई लाग्दैन। एउटा व्यक्तिले त गुट पनि बनाउन सक्दैन, ग्रुप पनि बनाउन सक्दैन। र हाम्रो पार्टीभित्र फेरि वैचारिक हिसाबबाट एकदमै भिन्नता छ त्यस्तो पनि होइन, यो कार्यशैलीका कुरा मात्रै हुन्। यो कार्यशैलीका कुरामा चाहिँ अब बसेर नै एकअर्का त्यही हो, रूपान्तरित हुन नसकेको चाहिँ त्यो पक्ष पनि हो। यसलाई रूपान्तरित गर्ने र कार्यशैलीलाई परिवर्तन गरेर नेपाली जनताहरूको जुन खालको अहिले चाहिँ नि एउटा आस्था, यसले केही गर्छ कि भन्ने विश्वास नेकपा एमाले माथि अहिले चाहिँ विश्वास बढेको छ, त्यो विश्वासलाई खलल हुन दिन हुँदैन भन्ने कुरामा चाहिँ शीर्ष नेतृत्वहरूले चाहिँ आफ्नै ठाउँबाट सोच्ने र आफ्नो उचाइ बढाउने काम उहाँहरू आफैले गर्नुपर्छ भन्ने मेरो चाहिँ आग्रह हो।
पार्टीको त्यो आगामी महाधिवेशन जो हुन्छ नि, त्यो महाधिवेशनमा त्यो नेतृत्व लिने सवाल उप त्यो अहिलेदेखि अलिकति रस्साकसी दबाब यस्तै खाले प्रतिस्पर्धा हुन थाल्या भन्ने रूपमा पनि बुझाइरहेछ क्या कतिपयको, त्यो अवस्था पनि हो कि?
मलाई चाहिँ त्यति धेरै त्यस्तो लाग्दैन। बाहिर अब ऱ्याङ्क एन्ड फाइलका केही केही मान्छेहरूको आफ्नो चाहनाका कारण त्यो हिसाबबाट व्याख्या विश्लेषण गरेको पनि चाहिँ होइन पाइन्छ। तर नेकपा एमालेको इतिहासलाई हेर्ने हो भनेदेखि त्यो ठ्याक्कै महाधिवेशन हुने बेलामा को कहाँ कसरी होइन कसको पक्षमा हुन्छ भन्ने खालको कुरो चाहिँ अहिलेदेखिको हिसाब किताबले के पनि मिल्दैन भन्छु म चाहिँ। किन भन्दा हामीले कम्तीमा पनि हाम्रै जेनेरेसन आइसके पछाडि पनि हामीले चाहिँ नि झन्डै 5वटा महाधिवेशन त हेऱ्यौँ नि त, 5औँ महाधिवेशनदेखि 9औँ महाधिवेशनसम्म हेऱ्यौँ। त्यो बेलामा अहिले त्यस्तो थाहै खालको चाहिँ होइन फलानु नेता फलानु नेता चाहिँ एक ठाउँमा भन्ने खालको थाहै खालको अहिलेसम्म हामीले देखाएको छैनौँ। यो हामी चाहिँ बहुपदीयमा गइसके पछाडि मात्रैको स्थिति हेर्ने भनेदेखि हामीले बुटौमा जुन खालको समीकरण देख्थ्यौँ, काठमाडौँमा आउँदाखेरि त्यो समीकरण त भताभुङ्ग नै भएर अब त्यो खालको नयाँ होइन समीकरण बन्ने खालको स्थिति हो। त्यो चाहिँ फेरि अब हामी एउटा हिजो अब राजनीतिक हिसाबबाट कम्युनिस्ट पार्टीहरू एउटा अर्को हिसाबबाट होइन एउटा बहुदलीय प्रतिस्पर्धा के अरे बहुपदीय प्रतिस्पर्धामा नजाने खालको संस्कारबाट आएपछि अहिले चाहिँ हामी त्यो बहुपदीय अथवा लोकतान्त्रिक प्रक्रियाबाट अगाडि बढिरहेछौँ। तर एउटा संस्कार संस्कृति चाहिँ हामीले फेरि पनि यो केन्द्रको मात्रै कुरा गरिरहेको छैन मैले, एउटा चाहिँ युनिटसम्मको नि भन्दाखेरि हामी लोकतान्त्रिक प्रक्रियामा चाहिँ गयौँ, तर लोकतान्त्रिक जुन मूल्य मान्यता र जुन प्रक्रियाको नतिजा आउने कुरा हो नि, त्यो नतिजालाई सहज हिसाबबाट स्वीकार गर्ने खालको हाम्रो मनस्थिति, हाम्रो चाहिँ नि त्यो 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 खालको संस्कारको चाहिँ विकास भएको छैन। त्यसले गर्दा मैले चाहिँ नेकपा एमाले भित्र अहिले देखेको एउटा चाहिँ नि प्रमुख कुरा के हो भन्दा हामीले लोकतान्त्रिक प्रक्रियामा गइसके पछाडि निर्वाचन लडेपछि त दुईटा कुरा मध्ये एउटा कुरा हुन्छ नि, कि हारिन्छ कि जितिन्छ। त्यसले गर्दा निर्वाचन लड्दाखेरिमा म हार्न पनि सक्छु भन्ने मानसिकताका साथ गयो भने चाहिँ यो समस्या आउँदैन थियो। तर निर्वाचन प्रक्रियामा पनि जाने तर मैले जित्नै पर्ने भन्ने खालको
जसरी पनि साम दाम दण्ड भेद भन्छ नि हैन सब।
होइन, जसरी पनि चाहिँ म भन्दिनँ, तर मानसिकता चाहिँ के भन्दा निर्वाचनमा गइसकेपछि मैले चाहिँ जित्नुपर्छ भन्ने मात्रै कुरा के, अब त्यसको अर्को पाटो पनि छ नि त, हार्न पनि त सकिन्छ भन्दा हार्दाखेरिमा पनि मैले सहज हिसाबबाट स्वीकार गर्नुपर्छ भन्ने खालको त्यो खालको मनोभावना, त्यो खालको संस्कार चाहिँ विकास गर्न जरुरी छ, अझै बाँकी छ। त्यसलाई सहज हिसाबबाट हुन्छ नि त, मैले अब निर्वाचन लडेँ हारेँ त के भयो त, यो किन भन्दा लोकतान्त्रिक प्रक्रियाको एउटा कुरा हो। 5 वर्षमा सारा दुनियाँ परिवर्तन त भइसक्दैन, 5 वर्ष पछाडिको स्थिति भनेको कसरी जाने, अब त्यसमा चाहिँ विरोध गरेर जाने भन्दा पनि त्यो रचनात्मक हिसाबबाट सहयोग गरेर जाने कुराले कार्यकर्ताहरूको पनि समर्थन र सहयोग चाहिँ आफ्नो पक्षमा ल्याउन सकिन्छ।
जनताको पनि सहयोग र समर्थन आफ्नो पक्षमा आउन सक्छ। त्यसले गर्दाखेरि विरोधको भाषाले मात्रै मान्छेलाई पक्षमा ल्याउन सकिन्छ भन्ने जुन हामी लामो चाहिँ इतिहासमा पञ्चायतकालदेखि जुन लड्दै आउँदाखेरि सधैँभरि विरोधको भाषा हामीले बोल्यौँ, त्यो धङधङीबाट हामी पूर्णतः मुक्त हुन सकेका छैनौँ। र यो पूर्णतः मुक्त जबसम्म हामी हुँदैनौँ तबसम्म लोकतान्त्रिक कुरा गरेर लोकतान्त्रिक प्रक्रिया अपनाएर मात्रै हामी आफै चाहिँ लोकतान्त्रिक हुन सक्यौँ कि सकेनौँ भन्ने कुराको चाहिँ प्रश्न चिन्ह वाचकलाई हामीले हटाउन सक्दैनौँ। त्यसले गर्दाखेरि सबैभन्दा मूल कुरो भनेको मुलुकलाई हाँक्ने तहमा बसेको जुन खालको लिडरसिप छ, लिडरसिपले आफैलाई चाहिँ सबभन्दा पहिला त्यो मनस्थितिदेखि, त्यो सोच्ने तरिकादेखि, त्यो बोल्ने कुरादेखि होइन त्यो गर्ने व्यवहारसम्म आफूलाई पूर्णतः लोकतान्त्रिक बनाउन सकेको दिनमा आज जुन विग्रह भनिरहेको छौँ त्यो विग्रह देख्नु पर्दैन भन्ने मेरो आफ्नो चाहिँ विश्वास।
तपाईँले क्वालिटीको कुरा गर्नुभयो, त्यो आश गरौँ कि त्यो यथास्थितिमा जुन छ त्यो आफै सुध्रने अथवा नयाँ पुस्ताले त्यो स्थान ग्रहण गर्ला भन्ने आश गर्ने नै कुरा भयो होइन?
हजुर, होइन, त्यो त फेरि क्रमशः त्यो हुँदै जान्छ नै, किन भन्दा समयको गतिले त्यसलाई परिवर्तन त गर्छ नै। तर एउटा कुरो चाहिँ नि हामी अब वाम राजनीतिमा अथवा चाहिँ नि प्रगतिशील राजनीतिमा, कम्युनिस्ट होइन राजनीतिमा किन लाग्यौँ त भन्दाखेरि स्वाभाविक परिवर्तनले मात्रै हुँदैन, त्यसलाई चाहिँ अलिकति चाहिँ क्याटालिस्टको काम पनि गर्नुपर्छ। क्याटालिस्टको काम भनेको त्यसलाई छिटो बनाउने हो भने त्यसलाई चाहिँ त्यो परिवर्तनलाई चाहिँ स्वाभाविक परिवर्तन त इभोल्युसनको हिसाबबाट गइहाल्छ, त्यसलाई चाहिँ हामीले गर्ने जति पनि चाहिँ गतिविधिहरू छ त्यो गतिविधिले त्यसलाई चाहिँ अरू थप गति प्रदान गर्ने हो। त्यो थप गति प्रदान गर्ने कामको लागि हामी लाग्नु पर्थ्यो। तर अब कतिपय कुरामा कतिपय क्षेत्रमा चाहिँ नि अब स्वाभाविक परिवर्तनलाई पछ्याउनु पर्ने र
छलाङ मार्ने भन्ने भाषा पनि प्रयोग गर्नुहुन्छ नि कतिपय नेताहरू।
छलाङ मार्ने भन्दा नि त्यो निरन्तरता नै हो भन्छु म चाहिँ। किन भन्दा छलाङ मार्ने खालको कुरो चाहिँ मलाई खरेको भेल जस्तो लाग्छ, त्यसमा निरन्तरता हुँदैन।
आकस्मिक
तर हामीले जुन खालको रूपान्तरणको कुरा गरेका छौँ, यदि यसलाई दिगो बनाउने हो भने यो हिम नदी जसरी बग्नुपर्छ भन्छु म चाहिँ।
त्यो लेफ्ट पार्टीहरूमा नि त्यो फलामे कडा अनुशासनको कुरा हुन्छ, तर बढ्ता कम्युनिस्ट पार्टीमै यो गुट र उपगुट सिर्जना भएको बढ्ता देखिया छ कि यसको पछाडिको कुन कारण, कुन मनोग्रन्थीले त्यो काम गरेका छ जसका कारण त्यो गुट उपगुट सिर्जना भइरहेछ, त्यसलाई त्यो त्यति सहज ढङ्गले स्वीकारिँदैन कम्युनिस्ट पार्टीमा भनिन्छ, तर हामी कहाँ त्यस्तो देखिया छ। यो के को उपज हो यो?
यो चाहिँ यस्तो हो, अब पार्टीहरूको अब सिद्धान्त त सबैको हुन्छ, तर कुन पार्टीमा सिद्धान्तलाई विचारलाई बढी महत्त्व दिइन्छ र त्यसको बारेमा बढी डिबेट हुन्छ भन्ने खालको कुराले पनि यो कतिपय कुराहरू निर्कल गर्छ भन्ने मेरो आफ्नो चाहिँ अनुभूति हो। कम्युनिस्ट पार्टीहरूमा अलि धेरै बढी विचारको बहस हुन्छ, अलि बढी चाहिँ सैद्धान्तिक बहसहरू पनि हुन्छन्, त्यसपछि नयाँ हिसाबले कसरी जाने भन्ने खालका कुराहरू पनि हुन्छन्। त्यसमा चाहिँ अब दैनिक जीवनको व्यवहारिक कुरा मात्रै यो भएपछि यस्तो हुन्छ नि भन्ने खालको मात्रै कुरा न, जहाँ विचारको बहस हुन्छ, विचारको बहस भइसके पछाडि फरक खालको विचार आउने बित्तिकै यो पक्ष कि त्यो पक्ष, यो विचार ठिक कि त्यो विचार ठिक भन्ने कुरो त हुन्छ नै। कम्युनिस्ट पार्टीहरूमा चाहिँ विचारको बहस धेरै हुने भएको कारणले गर्दाखेरिमा अब यो खालको अलिकति फरक विचारको पक्षमा लाग्ने मान्छेहरू अब त्यसलाई देखिन्छ। अब त्यसलाई चाहिँ अनि हामी सहजै हिसाबबाट विचारको बहस छ भन्ने मात्रै भन्दा पनि त्यहाँ ल अर्को नयाँ गुट सिर्जना भयो भन्ने हिसाबबाट जान्छौँ। त्यसले गर्दा अब नेकपा एमालेको कुरा गर्नुहुन्छ भने
होइन, यस क्रममा किन विभाजित पनि भयो नि, जस्तो नेकपा एमाले माले पनि भयो, अहिले फेरि सीपी मैनालीजी पनि त्यही हुनुहुन्थ्यो, वामदेवजी हिजो अलग ठाउँमा हुनुहुन्थ्यो, फेरि पछि समेटिनु भयो, त्यस्तै अरूको पनि त्यस्तो छ।
त्यो
लेफ्ट मुभमेन्टमा लागेकाहरूको गुट उपगुट हुँदै अन्ततोगत पार्टीको रूपमा रूप धारण गरे देखिया छ कि त्यस कारणले कम्युनिस्टहरूमा बढ्ता यो देखियो।
होइन, त्यसमा अब पार्टी फुट्ने कुरो त अरूका पनि धेरै फुटेका छन् होइन। अब कति टुक्रा कसको भयो भन्ने हिसाब गर्ने हो भने त्यो अर्को कुरा होला। तर मैले अरू धेरै पार्टीको कुरा नगरौँ, नेकपा एमाले भित्रको कुरा गर्ने हो भनेदेखि हाम्रो 49 सालमा जाँदाखेरि एकदमै ठुलो सैद्धान्तिक बहस भएको। 49 सालमा जुन बेलामा हामीले नौलो जनवाद कि जनताको बहुदलीय जनवाद भन्ने खालको बहस थियो, त्यो बहसमा सीपी गौडहरू नौलो जनवादको पक्षमै उभिनुभयो। त्यस पछाडि बहुदलीय जनवादको नेतृत्व चाहिँ नि मदन गौडले गर्नुभयो। पार्टीले चाहिँ नि जनताको बहुदलीय जनवादलाई स्थापित गरेर गयो अनि त्यस पछाडि उहाँहरू फरक हिसाबबाट जानुभयो। त्यो एकदमै सैद्धान्तिक वैचारिक हिसाबबाट नै फरक खालको चाहिँ डिबेट भएको कारणले र फरक खालको चाहिँ नि मान्यता राखेको कारणले उहाँहरूसँग अहिलेसम्म पनि एकीकरण हुन सकेको छैन।
त्यसको बारे बहस फेरि पनि चल्दैछ। अब अहिले व्यवहारको हिसाबले उहाँहरू पनि चाहिँ अब जनताको बहुदलीय जनवाद अन्तर्गतै चल्नु भएको छ, तर विचारको हिसाबले अहिले पनि त्यो एकीकृत हुन सकेको छैन, त्यो आफ्नो ठाउँमा छ। तर जुन बेलामा 54 सालमा अब वामदेव कौडहरूले पार्टी फुटाएर जानुभयो,
महाकालीको स्वभाव, महाकालीले बगायो एमालेलाई भनेर भन्थ्यो त्यस,
अब त्यसमा अरू धेरै सैद्धान्तिक कुरा भन्दा नि अलिक कतिपय कुराहरू चाहिँ अब टेक्निकल विषयहरू पनि थिए। त्यसले गर्दाखेरि अब ती विषयहरूमा त फेरि पनि सैद्धान्तिक र वैचारिक आधार एउटै भइसके पछाडि चाहिँ त्यो अलिकति टेक्निकल्ली भएका कुराहरूको छलफल जुन छ अथवा चाहिँ फरक मत जुन छ त्यसमा त बहस गरिसकेपछि एक ठाउँ आउन सकिँदो रहेछ भन्ने कुरो 4 वर्ष पछाडिको एकीकरणले फेरि पनि देखाइसक्यो। अब त्यस पछाडि अब माओवादीभित्रकै कुरा गर्नुहुन्छ भने नि उहाँहरूका नि त्यस्तै त्यस्तै खालका विचार थिए, जो विचारकै कारणले गर्दाखेरि यो चाहिँ नि बाहिर होइन भित्र रहन सकिँदैन भन्ने केही मान्छे त अहिले पनि बाहिरै रह्यो नि त। त्यसले गर्दाखेरि यो अलिकति चाहिँ त्यो विचारको हिसाबले भन्दा नि कतिपय टेक्निकल कुराहरूमा काम गर्ने शैलीको बारेमा होइन, अरू चाहिँ नि व्यवहारका कुराहरूमा मत नमिल्दाखेरिमा तुरुन्तै चाहिँ नि पार्टी नै फुटाउने खालको जुन खालको संस्कार हिजो देखिएको थियो त्यो चाहिँ अब क्रमशः यो प्रक्रियामा चाहिँ नि सबै पार्टीहरूले सिक्दै गएको छ भन्ने नै मलाई लाग्छ। किन भन्दा हिजो नेकपा एमाले जसरी गएको थियो त्यो आज एकीकृत भएर अगाडि बढेको छ र अहिले पनि मान्छेहरूले चाहिँ ल अब एमाले चाहिँ नि एकदम चाहिँ खै कसले कहाँ भेला गर्यो कसले कहाँ भेला गर्यो अब दुईवटा हुने, मलाई त्यस्तो लाग्दै लाग्दैन। किन भन्दा उहाँहरूका आफ्ना, मैले अघि नै पनि भने, उहाँहरूका आफ्ना स्वभाव छन्, आफ्ना सोचाइ छन्, आफ्ना काम गर्ने तरिका छन्। त्यो तरिका अनुसार चाहिँ अब कसैले गरे कसैलाई चित्त बुझ्दैन, अनि त्यस पछाडि यो चाहिँ नि भएन भन्दाखेरिमा अब तर हामीले विगतमा चाहिँ सबैले आफूलाई एकपल्ट फर्केर हेर्ने हो भनेदेखि आफ्नो पालामा चाहिँ नि जे कुरो मैले आज उठाइराखेको छु म त्यहाँ हुँदा मैले के गरेको थिएँ भन्ने हिसाबले समीक्षा गर्ने हो भने कुनै समस्या छ जस्तो लाग्दैन। किन भन्दा त्यतिखेर उहाँहरू ठाउँमा हुनुहुन्थ्यो, बाहिर पनि अर्कोको उहाँहरूसँग स्वभाव मिलेन, अर्कोले त्यतिखेर कुरा उठायो। अहिले अर्को त्यो ठाउँमा छ, उहाँहरू बाहिर हुनुहुन्छ, उहाँहरूको तरिका र स्वभावसँग अहिले सिटमा हुनेको कुरा मिलेको छैन, उहाँहरूले कुरा उठाउँदै हुनुहुन्छ भने यो कुरालाई चाहिँ एकपल्ट आत्मसमीक्षा पनि लिडरसिपले बसेर गर्ने र अनि त्यस पछाडि चाहिँ नि फरक मान्छेको फरक स्वभाव हुन्छ, फरक शैली हुन्छ भन्ने खालको कुरोलाई आत्मसात गर्ने हो भनेदेखि त्यो कुनै समस्या हो मलाई लाग्दैन। अब पार्टीभित्रको कुरा भन्नुहुन्छ भने त 8औं केन्द्रीय कमिटीमा भन्दा अहिले 9औं केन्द्रीय कमिटीमा धेरै कुराहरू हामीले चाहिँ सर्वसम्मत गरेका छौँ। अब त्यतिखेर पोलिट ब्युरोमा हामीले निर्वाचन गरेका थियौँ, अहिले पोलिट ब्युरोमा निर्वाचन गरेनौँ, हामीले सर्वसम्मतै गऱ्यौँ। अब थायी कमिटीमा सर्वसम्मत हिसाबबाटै चाहिँ अब सिनियर कमान्डरहरूलाई थप्ने खालको काम गऱ्यौँ। अब अहिले पनि त्यस पछाडि केन्द्रीय कमिटीका बैठकहरू भएका छन्, केन्द्रीय कमिटीको बैठकमा कुनै चाहिँ फरक कुराहरू छैनन्।
होइन, पेलेर लाने काम भयो, एकलौटी हुन थाल्यो भन्ने त्यस्तो विचार आएको छ उहाँहरूको।
अब कहिलेकाहीँ थायी कमिटी होइन, पेलेर लैजाने कुरामा अनि सर्वसम्मत निर्णय कसरी हुन्छ त केन्द्रीय कमिटीमा, मैले नबुझेको चाहिँ त्यो हो। अब केही केही कमान्डरहरूले अब थायी कमिटी र कता कता चाहिँ त्यो पनि धेरै सैद्धान्तिक कुराहरू त्योभन्दा नि केही केही टेक्निकल कुराहरूमा अब फरक मत पनि राख्ने गर्नु भएको छ भन्ने चाहिँ होइन। अब त्यो हामी नभएको कमिटीमा चाहिँ, तर त्यो कुरा त होइन, तर त्यो कुरा त थायी कमिटीले गरेको निर्णय त पोलिट ब्युरो र केन्द्रीय कमिटीमा आएर अनुमोदन हुने हो, तर त्यहाँ आएर अनुमोदित हुँदाखेरिमा कुनै कुरामा फरक मत छैन भनेपछि यसलाई चाहिँ अब अलि बाहिर धेरै चाहिँ यस्ता कुरा उछाल्ने भन्दा पनि अब भित्रै चाहिँ उहाँहरूले छलफल गरिदिनु भएदेखि अब जनताको विश्वास टुट्ने थिएन भन्ने मात्रै हो मेरो चाहिँ।
कृष्णलाई काहीँ न काहीँ त्यो सम्बोधन नभएको, त्यो रिफ्लेक्ट भएको हुनसक्छ।
त्योभन्दा बाहेक चाहिँ अब पार्टीमा लिडिङ होइन ड्राइभिङ सिटमा बसिसके पछाडि अब ड्राइभिङ सिटमा बस्नेको अलिकति बढी त्यो गति कतिमा लैजाने, कुन दिशामा लैजाने भन्ने त त्यो स्वाभाविकै भइ नै हाल्छ।
यसलाई स्वाभाविक रूपमा लिनु। म अब यहाँको ध्यान नि आगामी स्थानीय निर्वाचन, मङ्सिरमा स्थानीय निर्वाचन गर्ने भनेर भन्न थालियो, अनि अलिकति कता कता वाम ध्रुवीकरण हुन्छ कि बृहत वाम ध्रुवीकरणतर्फ मुलुक जान्छ कि, अलिकति एक खाले डेमोक्रेटहरू एकातर्फ उन्मुख हुने, जाति जनजातिहरू अर्कातर्फ अनि वामपन्थीहरू एक ठाउँ उभिन्छन् कि, त्यसो गर्दाखेरि अलिकति अर्को ढङ्गले मुलुकको राजनीतिले गति लिने हो कि भन्ने दृष्टिकोण राख्ने मानिस पनि रहेछन् कि। तपाईँ कतिको त्यस्तो सम्भावना देख्नुहुन्छ? एमाले र नेकपा यो माओवादी केन्द्र बीच पनि अलिकति सामिप्यता हुने, मोर्चाका ढङ्गले चुनाव लड्ने, तालमेल हुने, अनि अर्का खाले तागतहरू एक खाले जस्तो मधेसी काङ्ग्रेस एकातर्फ उभिने, यस्तो सम्भावना छ? तपाईँ त्यस्तो देख्नुहुन्छ?
होइन, राजनीतिमा असम्भव भन्ने त केही पनि देखिँदैन।
होइन, सम्भावना हुन पनि त्यो अब भोलि निर्वाचन हुने कुरो निश्चित भयो भने त्यो हुँदै हुँदैन पनि भन्न सकिँदैन। तर अहिले जुन ढङ्गबाट कामहरू भइराखेको छ त्यति सहजै अब त्यो भइहाल्ला भन्ने पनि भइहाल्छ नै भन्ने चाहिँ स्थिति देख्दिनँ म। पहिलो कुरो भनेको त अब निर्वाचनमा सबै सहमत हुनु पर्यो। अब हाम्रो त फेरि त्यही पनि छ कि अघि मैले भनेको संस्कार संस्कृति चाहिँ अब आफ्नो पार्टीले जित्ने भयो भने निर्वाचनमा जाने, जित्ने स्थिति भएन निर्वाचनमा नजाने भन्ने हाम्रो राजनैतिक पार्टीहरूको एउटा मनोग्रन्थि चाहिँ त्यो पनि परिवर्तन भइसकेको छैन। त्यसले जनतालाई केन्द्रबिन्दुमा राखेर अहिले जति पनि समस्याहरू मुलुकमा छन्, तपाईँ भन्नुहोस् न, अब 8-9 लाख चाहिँ नि परिवार अहिले घरबारविहीन एउटा छाप्रोमा बसिरहनु परेको स्थिति छ। त्यहाँ जति पुनर्निर्माणको काम अब गएको वर्ष भूकम्प आउँदाखेरिमा राहतका कुरादेखि लिएर पुनर्निर्माणसम्मका कुरा नि स्थानीय सरकार हुँदाखेरिमा र अहिले एउटा कर्मचारीले चलाउँदाखेरिमा त्यो स्वाभाविकै हिसाबबाट फरक छ। त्यसले गर्दा ती जनताहरूलाई केन्द्रबिन्दुमा राखेर सोच्ने हो भने अहिले निर्वाचन एकदमै जरुरी छ। त्यो मात्रै होइन, त्यो 14वटा जिल्लाभन्दा बाहेकै कुरा पनि गर्नुहुन्छ भने हिजो अस्ति मात्रै बजेट आएको छ, अहिले ठुलो बजेट चाहिँ नि स्थानीय निकायमा चाहिँ नि सरकारले चाहिँ पठाउने निर्णय गरेको छ। त्यो बजेटलाई चाहिँ ठिक हिसाबबाट सदुपयोग गर्ने हो भने पनि हामीलाई स्थानीय निर्वाचित सरकार चाहिन्छ।
त्यो बजेट नै कार्यकर्ता परिचालन गर्ने र आगामी मतलाई आकर्षित गर्ने ढङ्गले प्रचारात्मक रूपमा यो प्रयोग गर्ने प्रयास गर्यो, यो बडा बदमासी गर्यो भन्ने अपोजिसनको त्यस्तो आरोप पनि छ है।
त्यो संस्कार मैले अघि नै भने नि, हामी चाहिँ नि त्यसलाई जनताको पक्षमा, मुलुकको विकासको पक्षमा, मुलुकको सिङ्गो रूपान्तरणको पक्षमा कसरी लगाउने भन्ने भन्दा पनि अब त्यो चाहिँ नि फेरि पनि विरोधको भाषा चाहिँ हामीले बोल्न छोडेका छैनौँ भनेर मैले अघि जुन भने यो कुरो फेरि त्यहाँ पनि कन्टिन्यू छ। त्यसले गर्दाखेरि यो जति पनि रिसोर्सेसहरू चाहिँ नि लोकल लेभलमा पठाउने भनेको छ त्यसलाई चाहिँ ठिक हिसाबबाट लागू गर्ने हो भनेदेखि त स्थानीय निकायको निर्वाचन अनिवार्य छ। यदि स्थानीय निकायको निर्वाचन भएन भने चाहिँ उहाँहरूले भने जस्तो होला। त्यसले गर्दाखेरि उहाँहरूले अहिले होइन खास गरी अपोजिसनले जे कुरो भनिरहेछ त्यो कुरो चाहिँ साँच्चै उहाँहरूलाई भित्रैदेखि लागेको हो र यो कुरो गर्न दिनुहुन्न भन्ने हो भनेदेखि भोलि नै निर्वाचनको डेट तोक्नुपर्छ र जानुपर्छ। त्यस पछाडि अहिलेको जति पनि बजेट स्थानीय निकायमा पठाउने भनेको छ त्यो चाहिँ नि स्थानीय निर्वाचित सरकारले परिचालन गर्नुपर्छ भन्ने हिसाबले जाने हो भनेदेखि त्यसले चाहिँ यो संविधान कार्यान्वयनमा पनि एकदमै ठुलो चाहिँ सहयोग पुर्याउँछ। त्यसले गर्दा राजनीतिप्रति जनताको चाहिँ जुन वितृष्णा हो त्यसलाई घटाउँछ। त्यसले गर्दा राजनीतिप्रति सबभन्दा पहिला चाहिँ जनताको राजनीतिप्रतिको वितृष्णा हटाउनु पर्यो। राजनीतिमा हामी संलग्न हुनुपर्छ भन्ने खालको मनोभावनाको विकास गर्नु पर्यो। त्यो भइसकेपछि मात्र अनिखेर कुन विचारलाई सहयोग गर्ने, कुन विचारको पक्षमा लाग्ने भन्ने जनताले त आफै निर्णय गर्ने कुरा हो नि। अनि हाम्रा गतिविधिहरूले चाहिँ राजनैतिक दलका चाहिँ होइन लिडरसिपका अभिव्यक्तिहरूले, व्यवहारले चाहिँ जनतालाई राजनीतिसँग चाहिँ वितृष्णा जागरुक गरिदिने, अनि त्यसपछि लोकतन्त्रलाई चाहिँ नि संस्थागत गर्ने, विकास गर्ने होइन यसलाई विस्तार गर्ने भनेर कसरी हुन्छ? त्यो हुन सक्दैन।
यदि नेपाली काङ्ग्रेस र कतिपय मधेस केन्द्रित दलहरू छन् नि, तराई मधेस भनौँ न होइन, ती केन्द्रित दलहरूको असहमति रह्यो भने त्यो अवस्थामा चुनावमा जान सक्ने अवस्था रहन्छ कि रहँदैन? र तपाईँहरूको बुझाइ के छ? नेपाली काङ्ग्रेस यो रूपमा गर्ने भनिएको जो स्थानीय निकायको निर्वाचनका सवालमा सहमत होला? किनभने काङ्ग्रेसले यो प्रश्न उठाइरहेछ कि यो यथास्थितिमा हुनेमा हामी सहमत हुँदैनौँ, मधेसी त कसरी बोलिरहेछन्, इम्पोसिबल भनेर भनेको छ, त्यो ल्याङ्ग्वेजै त्यही प्रयोग गरिरहेछन्। काङ्ग्रेस पनि त्यसमा त्यति इच्छुक देखिएन।
होइन, उहाँहरूले इम्पोसिबल भने त धेरै कुरो पोसिबल भएको छ। किन भन्दा संविधान आउने कुरै उहाँहरूले इम्पोसिबल भन्नुभएको थियो, त्यो पनि आयो। त्यस पछाडि चाहिँ 5 महिनासम्म उहाँहरू आफैले चाहिँ आफ्नै नेपाली जनतालाई चाहिँ नाकाबन्दी गर्नुभयो, यतिखेर नेपाल सस्टेन गर्नै सक्दैन भनेर यो इम्पोसिबल भन्नुभएको थियो, त्यो पनि नेपाल सस्टेन गर्यो। अब त्यस पछाडि चाहिँ त्यो जुन घटनाका कारणले गर्दाखेरिमा नेपालको व्यापार विविधीकरण गर्ने खालका कुरा इम्पोसिबल भन्नुभएको थियो, त्यो पनि पोसिबल भयो। र अहिले जुन ढङ्गबाट अब यो चाहिँ अस्तिको 24 घन्टे घटना नै हेर्ने हो भनेदेखि अब यो सरकार चाहिँ रहने कुरो इम्पोसिबल भन्नुभएको थियो, त्यो पनि रह्यो। त्यसले गर्दा उहाँहरूले इम्पोसिबल भने धेरै कुराहरू पोसिबलै भएर गएका छन्।
सुपर फ्लप आएको देखियो होइन त उहाँहरूको विश्लेषण।
तर अब यसमा चाहिँ अब नेपाली कङ्ग्रेसले त्यति धेरै अब स्थानीय निर्वाचनको विपक्षमै जान्छ जस्तो मलाई किन लाग्दैन भन्दा यदि ऊ लोकतन्त्रमा विश्वास गर्ने हो भने र नेपाली जनताहरूले जुन दुःख पाएका छन् भनेर साँच्चै भित्रैदेखि अनुभूति गरेर चाहिँ नेपाली जनताको खास गरेर अब भूकम्प पीडित होइन त्यो 8 लाख चाहिँ घर परिवारहरूको, त्यस पछाडि स्थानीय निकायमा गएका साधन स्रोतको उचित प्रयोग हुन नसकिराखेको कुराहरूलाई हेरेर र यो संविधान सबभन्दा ठुलो पार्टी भएर घोषणा भएको चाहिँ संविधानलाई कार्यान्वयन गर्नुपर्छ भन्ने पक्षमा भित्रैदेखि मनैदेखि होइन दिमागैदेखि उहाँहरू चाहिँ नि लाग्ने हो भनेदेखि स्थानीय निर्वाचनमा नेपाली कङ्ग्रेस सहमत हुनैपर्छ। होइन अब त्यो चाहिँ नगर्ने भनेदेखि अब सरकारले स्थानीय निर्वाचनको पक्षमा चाहिँ लबिङ निरन्तर गर्नुपर्छ। अब नेपाली कङ्ग्रेस त्यसको पक्षमा छैन भन्ने म्यासेज जानुपर्छ, त्यसले चाहिँ उहाँहरूलाई नै घाटा हुन्छ।
तपाईँ अघि बारम्बार हामी कुरा गऱ्यौँ नि, यहाँले पनि विषय उठान गर्नु त्यो मलाई पनि अलिकति सजिलो भयो। 24 घन्टामा पुष्पकमल दाहालजीले 180 डिग्रीमा फन्को मार्नुभयो कि राजनीति चाहिँ कसरी बदलिएको थियो। अब केपी ओलीजीको नेतृत्वको सरकार जाने भयो, नयाँ अवस्था आउने भयो। एनेकपा तत्कालीनको एनेकपा माओवादीको स्थायी समितिले पनि डिसिजन गर्यो, पदाधिकारीहरू पहिले बसे, त्यसपछि स्थायी समितिले निर्णय गर्यो, उहाँहरूकै नेतृत्वमा सरकार बनाउने भनियो। अब तपाईँ निर्वाचनको कुरा गर्दै हुनुहुन्छ, केही न केही भद्र सहमति भएको छ एमाले र एनेकपा, तत्कालीन एनेकपा माओवादीका नेताहरूबीच, नेकपा माओवादी केन्द्र भनौँ अहिले, त्यो भद्र सहमति भएको हुन सक्छ हो कि होइन? त्यो एउटा पार्ट तपाईँ किनभने पोलिट ब्युरो सदस्य हुनुहुन्छ, नेकपा एमालेको नेता पनि हुनुहुन्छ, पार्टीलाई राम्ररी नेतृत्व पङ्क्तिलाई राम्ररी बुझ्नु भएको छ। यदि त्यस्तो हो भने र होइन भने यो आएको कन्फ्युजन, यो कुरा के अलिक प्रश्न पारिदिनुहोस् त।
होइन, अब यसमा औपचारिक हिसाबले भन्दाखेरिमा त औपचारिक हिसाबले हामीले छलफल गर्ने ठाउँ पोलिट ब्युरो नै हो। अब त्यो 24 घन्टापछि पोलिट ब्युरोको बैठक बसेको छैन, तर बाहिर आएका कुराहरू र हामीले आफ्नो नेता, किन भन्दा आफ्नो नेताले भनेको कुरो न विश्वास गर्नु पर्यो। अब त्यसमा चाहिँ नि अब भद्र सहमति भएको छ भन्ने खालको चाहिँ नि जुन कुरा अब प्रचण्ड गौडले भन्दै हुनुहुन्छ, अब सँगसँगै उहाँले जहाँ भन्नुहुन्छ त्यतिखेर नै अब केपी गौडले पनि अब यो चाहिँ नि 9 बुँदे जुन सहमति भएको हो त्यो दुनियाँको अगाडि आएकै छ, त्योभन्दा बाहेक ब्याकमा केही पनि भएको छैन भन्ने खालको कुरो, गोप्यहरू केही पनि भएको छैन भन्ने कुरो हाम्रो चाहिँ सबै अब त्यो चाहिँ हाम्रो पार्टी अध्यक्ष प्रधानमन्त्रीले मात्रै होइन, अब त्यसमा चाहिँ इन्भल्भ भएका अरू जो नेताहरू हुनुहुन्थ्यो उहाँहरू सबैले चाहिँ नि अब जे आएको छ 9 बुँदे हो, 9 बुँदेभन्दा बाहेक अरू त्यस्तो केही पनि सहमति भएको छैन भनेपछि मैले त त्यही कुरो विश्वास गर्छु, त्यही कुरो भन्छु।
गोप्यहरू केही छैन। तर मानिस के भनिरहेछन् भने नि, जुन ढङ्गले उहाँले त्यो आकस्मिक युटर्न गर्नुभयो नि त, त्यो युटर्नको पछाडिको कारण चाहिँ के हुन सक्छ त? कुनै त्यस्तो विषय अरू कुनै त्यो कतिपय मानिस चाहिँ अन्तर्राष्ट्रिय तागतसँग जोडेर पनि हेरिरहेछन् कि परिवर्तनमा पनि अन्तर्राष्ट्रिय तागतकै विषयलाई जोडेर हेरे, फेरि उहाँले गरेको युटर्नलाई पनि त्यो अन्तर्राष्ट्रिय तागतसँग जोडेर हेरियो। तपाईँ अलिकति अन्तर्राष्ट्रिय विषय पनि बढ्ता बुझेकै मानिस भएको हुनाले यो पार्टलाई कसरी हेरिनुपर्छ?
होइन, यो चाहिँ अब हाम्रो त्यो चाहिँ हरेक कुरालाई फेरि हामी आफूले डिसिजन गर्न सक्छौँ भन्ने खालको चाहिँ नि विश्वास हामीमा भइरहेको छैन कि हरेक कुरो हुँदाखेरिमा चाहिँ विदेशीको हात मात्रै हामी देख्ने खालको चाहिँ एउटा गरेका छौँ।
त्यो कार्यकर्ता तहमा कि आम बुद्धिजीवी समग्र सञ्चार संयन्त्र सबै त्यसरी हेर्छन् कि त्यो कुन तहमा चाहिँ यो बढ्ता धारणा विकास भएको छ पछिल्लो अवस्थामा?
विदेशी जेसुकै हो नि
किनभने ओपिनियन जेनेरेट गर्ने जो पङ्क्तिहरू छन् उनीहरूले ओपिनियन मेकरहरूले नि यही विषयलाई बढ्ता उठान गरेर देखिन्छ कि यो के कारण हो त्यो चाहिँ?
होइन, हाम्रो राजनीति भनेको फेरि पनि लामो समयसम्म विदेशी प्रभावमा रहेकै हो। त्यसले गर्दा हाम्रा हरेक परिवर्तनमा विदेशीहरूले चाहिँ हाम्रो कारणले भनेर जुन दाबी गर्ने खालको स्थिति चाहिँ बन्दै आयो। र यो बिचमा भन्नुहुन्छ भनेदेखि हामीले कम्तीमा नेपाली नागरिकहरूको नेपाली नागरिकको तागतमा उभिएर कम्तीमा पनि एउटा चाहिँ नि राष्ट्रिय स्वाभिमानलाई हामीले उच्च बनाउने खालको काम गरेका छौँ। थोरै यो परिवर्तन आइराखेको स्थिति हो अहिले सोच्ने तरिकामा, त्यसपछि हाम्रो चाहिँ बुझ्ने तरिकामा। तर अस्तिको जुन घटना भयो, मेरो आफ्नो चाहिँ बुझाइ के हो भन्दा म त्यति धेरै नजिक त मैले बुझ्दिनँ होइन प्रचण्ड कामरेडलाई, तर पार्लियामेन्टमा 4 वर्ष काम गर्दाखेरिमा उहाँका धेरै कुराहरू अभिव्यक्तिहरू नजिक बसेर चाहिँ सुन्ने अनि उहाँका पार्टीका मान्छेहरूसँग पनि सङ्गत गर्ने आदि इत्यादि कुरा र अनि त्यस पछाडि मिडियाहरूमा आउने कुराले पनि उहाँ चाहिँ अलिक बढी चाहिँ नि मनबाट चल्ने मान्छे हो कि भन्ने मलाई लाग्छ। त्यसले मेरो कुरा क्लियर के हो भन्दाखेरि पोलिटिक्स भनेको, राजनीति भनेको दिमागबाट भन्दा मनबाट धेरै चल्न थाल्यो भने त्यसले ठिक ठाउँमा पुर्याउँदैन।
त कुनै
र अस्ति पनि उहाँ चाहिँ अलि धेरै भावुक हुनुभयो कि मलाई लाग्छ दुई तिनवटा कुरा। अब एउटा कुरा चाहिँ नि मान्छेले अहिले पनि अस्ति अब इयुको र अब भारतको नेताहरू बसेर जुन खालको चाहिँ नि ब्रसेल्समा एउटा चाहिँ होइन हस्ताक्षर गरे, अब त्यसले त्यो भयो। अनि त्यस पछाडि जहिले पनि अहिले अब हाम्रो चाहिँ अब 10 वर्ष विद्रोहमा गएर आउने साथीहरूको लिडरसिपमा चाहिँ खास गरेर त्यो एउटा चाहिँ तरबार झुन्ड्याइएको छ क्या, त्यो चाहिँ हेग भन्ने नि, अनि त्यो त्रासको कारणले गर्दाखेरिमा अब त्यतिखेरको चाहिँ नि दुईतिरको लिडर, एकतिरको देउबाजी अर्कोतिरको प्रचण्डजी भने भोलि चाहिँ अब दुवै त्यहाँ पुग्ने खालको स्थिति चाहिँ हुनसक्छ भने दुवै मिलेर चाहिँ आफ्नो बचाउ किन नगर्ने भन्ने पनि चाहिँ अब एउटा चाहिँ नि अलिकति त्यसले पनि त्यो मनबाट चल्ने भनेको मैले चाहिँ त्यो।
त्यो त्रासमा हुनुहुन्छ उहाँहरू।
अर्को दिमागबाट चल्ने हो भने त अब सरकारमा बस्ने र नबस्ने कुराले त्यो त फरक पार्ने होइन, त्यो त इन्टरनेसनल कुरा पनि हो। सरकारले डिसिजन गरेर जाने हो र हेग जाने कि नजाने भन्ने, अनि सरकार परिवर्तन भएर नेतृत्वमा बसेपछि अब त्यो चाहिँ हुँदैन भन्ने खालका कुरा। यो चाहिँ नि अलिकति बढी उहाँ चाहिँ भावुकताबाट नि डिसिजन गर्यो। अर्को भनेको चाहिँ अब मैले त्यतिखेर नै मिडिया मार्फत पनि सुनेको, अब धेरै चर्चा पनि भएको, सहमतिको सरकार बन्यो भनेदेखि चाहिँ नि अब प्रचण्डजी प्रधानमन्त्री हुने, बहुमतीय बन्ने नै भयो भनेदेखि चाहिँ नि देउबाजी हुने भन्ने खालको जुन कुरा भयो। अब प्रचण्डजी अब त्यसमा चाहिँ नि अब कसरी उहाँको भावुकताले काम गर्यो थाहा छैन। अब त्यसो भने त काङ्ग्रेसले मलाई सपोर्ट गरिहाल्छ, एमाले पनि गरिदियो भने त भोलिपल्ट भइहाल्छ नि भन्ने खालको कुरोमा आयो। त्यसपछि एमाले अब अहिले आफ्नो सरकार ढालेर त्यहाँ चाहिँ तपाईँलाई सपोर्ट गर्ने स्थिति बन्दैन भने त सहमतिको सरकार त बन्नेवालै छैन। सहमतिको नबन्ने बित्तिकै तपाईँलाई गोटी बनाएर त्यसपछि प्रधानमन्त्री हुने को त भन्दा देउबाजी हो भन्ने कुराले उहाँलाई चाहिँ अलिकति झल्यासो बनायो कि भन्ने पनि मलाई लाग्छ होइन। त्यसले गर्दाखेरि यो अब मैले त उहाँहरू जस्तो मान्छेहरूलाई राजनीतिको कुरो सिकाउने कुरो त होइन, तर मेरो आफ्नो अनुभूति चाहिँ भन्नुहुन्छ भनेदेखि हामीले कहिलेकाहीँ राजनीतिक निर्णयहरू गर्दाखेरिमा दिमागबाट भन्दा मनबाट धेरै चल्यौँ भनेदेखि अब यस्ता खालका घटनाहरू घट्न सक्छन्। त्यसले गर्दाखेरि अब यो चाहिँ पोलिटिक्स भन्ने कुरो चाहिँ अलिकति दिमाग चलाउने, अलिकति चाहिँ तर्क र तथ्य होइन, त्यसको सम्भावनाहरूलाई विश्लेषण गर्ने, अलिकति त्यो विश्लेषणको आधारमा चाहिँ नि अनि डिसिजनहरू गर्ने, वे आउट चाहिँ खोज्ने खालको कुरा हुँदाखेरि चाहिँ त्यसले ठिक ठाउँमा पुर्याउँछ। अब मान्छे हो, मन छ होइन, त्यही मन भएकै कारणले नि मान्छे हो। अब कहिलेकाहीँ चाहिँ नि अब मनबाट चाहिँ पोलिटिक्स चलाइदिँदाखेरिमा समस्याहरू आउँछ।
कहिलेकाहीँ शङ्का त तपाईँहरूलाई लागेको छैन, त्यही रूपमा यही रूपमा प्रचण्डजी रहिरहनु होला भोलिका दिनसम्ममा केपी ओलीजीको नेतृत्वमा? किनभने नेपाली काङ्ग्रेसले पनि काहीँ न काहीँबाट त्यो प्रयत्न गर्ने अवश्य गर्छ, किन राजनीतिमा यस्तो खेल चल्छ नि। त प्रचण्डजी पनि त्यो आश गरेर बसिरहनु भएको छ र उहाँको रोल चाहिँ अहिले की रोल यस हङ पार्लियामेन्टमा इन जेनरल उहाँको भूमिका अहिलेको अवस्थामा चाहिँ की रोलको देखिया छ। उहाँ जता जम्प गर्नुहुन्छ त्यतैतर्फ त्यो पल्ला भारी पर्ने त्यस्तो अवस्था छ। त्यसैले यो समीकरण निरन्तर जाने सवाल उप मानिसहरू प्रश्न गरिरहेछन् कि तपाईँको विश्लेषण र यो सवाल
होइन, समीकरण कतिसम्म जान्छ जाँदैन त्यो ठुलो कुरो भएन। पोलिटिक्समा अब कुनै पनि बेला यो खालका समीकरणहरू बन्न सक्छन्, भत्कन सक्छन्। तर एउटा कुरो मैले अघिदेखि पनि भनेको कुरो र मेरो एकदमै मेरो अनुभूतिकै कुरो भन्दाखेरि के हो भन्दा विरोध गरेर मात्रै पार्टीको र नेतृत्वको हाइट बढ्ने होइन रहेछ। प्रचण्डजी अब के अरे हिजो पहिला त्यो चाहिँ नि गएको जुन दिन हामीले चाहिँ नि माघ 8 गते 71 साल होइन त, 71 सालको माघ 8 गते हामीले संविधान पाउँछौँ भन्दाखेरिमा उहाँहरूको पार्टीले जुन ढङ्गबाट प्रस्तुत भयो त्यतिखेर त अब मिलिट्यान्सीको हिसाबले त उहाँहरू जतिको मिलिट्यान्ट त कोही भएन नि। किन भन्दा हामी सबैले चाहिँ संसदमा चाहिँ वाचै गरेर संसदभित्रको गतिविधिहरू चाहिँ हेरेरै बस्यौँ भने त्यतिखेर उहाँहरूको बारेमा जनता जुन ढङ्गबाट प्रस्तुत भएका थिए, जनताको जुन खालको चाहिँ उहाँहरूको पार्टीलाई हेर्ने, उहाँहरूको नेतृत्वलाई हेर्ने खालको सोच थियो, यो संविधान ल्याउने कस्टमा उहाँहरूले लिएको, उहाँहरूले लिनुभएको चाहिँ अडान, उहाँहरू उभिनुभएको धरती र त्यस पछाडि जुन नाकाबन्दीको बेलामा पनि उहाँहरूले चाहिँ लिनुभएको अडान र उहाँहरू जसरी चाहिँ अस्तिसम्म आउनुभयो, त्यसले यो बिचको त उहाँहरूको त्यो मिलिटेन्सी भन्दा धेरै उहाँहरूको चाहिँ नि त्यो अडान र राष्ट्रियताप्रतिको चाहिँ उहाँहरूको जुन खालको चाहिँ नि ओपिनियन हो, त्यसले त उहाँहरूको पार्टीको हाइट त धेरै बढाएको हो नि, नेतृत्वको होइन नेताको हाइट पनि धेरै बढाएको हो नि त। त्यसले गर्दाखेरिमा लोकतन्त्रमा विरोध गर्ने र अनावश्यक मिलिटेन्सी देखाउने कुराले मात्रै न पार्टीको हाइट बढाउँछ न नेतृत्वको हाइट बढाउँछ। त्यसमा चाहिँ हामी बढीभन्दा बढी चाहिँ नि जनताका पक्षमा, राष्ट्रको पक्षमा कोअपरेटिभ भएर कति जान सक्छौँ, हामी उनीहरूको चाहिँ सरोकारलाई कति सम्बोधन गर्न सक्छौँ होइन भन्ने कुराले नै वास्तवमा चाहिँ त्यो हाइट बढाउने रहेछ नि त भन्ने कुरो त अस्तिको त्यस पछाडि तपाईँ फेरि अस्तिको त्यही 24 घन्टाको घटना हेर्नुहुन्छ भने उहाँको त्यो नाकाबन्दी संविधान घोषणा भएदेखि अस्तिसम्म आउँदाखेरिमा चाहिँ जुन ढङ्गबाट चाहिँ नेकपा अहिलेको माओवादी केन्द्रलाई पनि जनताले हेर्ने खालको दृष्टिकोण थियो। अस्तिको त्यो घटनाले त फेरि एकपल्ट त फेरि यो त होइन रहेछ भन्ने खालको एउटा प्रश्न चिन्ह त त्यसमा होइन क्रिएट गरिदियो नि त। भने त्यसले गर्दाखेरि लोकतन्त्रमा एकदमै विरोध गर्ने कुराले मात्रै कुनै पनि नेताको कुनै पनि पार्टीको उचाइ बढ्दैन भन्ने कुरालाई चाहिँ यो छोटै समयको कुराले पनि सिक्न सकिन्छ। त्यसले गर्दा मेरो आग्रह भनेको त अहिले पनि अब जस्तो चाहिँ नि सरकारको नीति कार्यक्रम आयो, त्यसपछि बजेट आयो, यो बजेटलाई पनि जनताका पक्षमा भएका कुरा जतिलाई चाहिँ नि सौहार्दपूर्ण हिसाबबाट लागू गर्दै जाउँ र जनतालाई केन्द्रबिन्दुमा राखेर यसमा भएका कमीहरूको हामी होइन सुधार्नको लागि अथवा त्यसलाई चाहिँ नि के अरे जनताको पक्ष हितमा परिवर्तन गर्नको लागि चाहिँ लागौँ। तर जुन कुरो चाहिँ अहिलेको सबभन्दा ठुलो कुरो भनेको के हो भन्दा अहिले त समृद्धिकै कुरा हो नि त, अब सबैले भन्ने गरेको त्यो समृद्धिको लागि चाहिँ मूलत तिनवटा कुरा सँगसँगै आउनुपर्छ भनेर चाहिँ भनिन्छ होइन। जस्तो विकासको लागि कुरा गर्ने भनेदेखि विकासको लागि एउटा भनेको चाहिँ नि सडक बन्नु, यातायातको कुरा रह्यो, त्यस पछाडि ऊर्जाको कुरा रह्यो र त्यस पछाडि उत्पादनको कुरा रह्यो। भने सडक, ऊर्जा र उत्पादनको कुरा सँगसँगै गयो भने मात्रै जनताको जीवनमा परिवर्तन आउन सक्छ भन्ने खालको कुरो चाहिँ हामीले बुझेका छौँ भने अहिलेको जुन बजेट छ यो बजेटले यो तिनटै कुरोलाई त सम्बोधन गरेको छ।
तर कार्यान्वयन उप प्रश्न गरिरहेछन् फेरि।
तर होइन कार्यान्वयनको उप त प्रश्न गरेको छ, तर कार्यान्वयनमा यो तिनटैलाई चाहिँ अझै बढी प्रभावकारी बनाउन कसरी चाहिँ सकिन्छ भन्ने खालको चाहिँ सिर्जनात्मक हिसाबको चाहिँ मत मतान्तर गर्नु र डिबेट गरौँ न होइन। सरकारले ल्याएको छ, सरकारले आफ्नो ठाउँबाट होइन त्यसको चाहिँ डिफेन्स गर्ला, त्यस पछाडि यो आएका कुराहरूलाई पनि ल यो उत्पादनको क्षेत्रमा यसरी आएको छ नि, यसलाई चाहिँ कार्यान्वयन गर्दाखेरि यसो तिमीले भनेको जस्तो होइन यसरी चाहिँ जाउँ। त्यस पछाडि जुन चाहिँ नि हामीले होइन पूर्वाधारको कुरो आएको छ, पूर्वाधारको कुरोमा पनि यसरी जाउँ, त्यसपछि ऊर्जा विकासको बारेमा पनि यसरी जाउँ भन्ने खालको त्यसमा चाहिँ अझै चाहिँ नि जनताको सहभागिता पनि बढाउने हिसाबबाट अलिकति त्यसलाई चाहिँ रचनात्मक हिसाबबाट चाहिँ कुरा गर्ने हो भने प्रतिपक्षको पक्षमा पनि होइन नेपाली जनताहरू लाग्न सक्छन्। त्यसलाई अझै प्रष्ट हिसाबबाट अगाडि बढाउने सन्दर्भमा होइन बजेट ल्याउने सरकारको पक्षमा जनताहरू लाग् भने जनतालाई आफ्नो पक्षमा के गर्दा पार्न सकिन्छ भन्ने कुरो सकारात्मक हिसाबको प्रतिस्पर्धा गरौँ न। अबको चाहिँ साँच्चै हामी एकदमै मनैदेखि सामाजिक सांस्कृतिक रूपान्तरण र आर्थिक रूपान्तरण चाहिँ अबको समृद्धि चाहिँ अबको मुख्य केन्द्र हो भनेदेखि हामीले त्यो हिसाबबाट बहस गऱ्यौँ भने जसले त्यसलाई चाहिँ नि त्यो ढङ्गबाट बहस गर्छ जनता त्यसैको पक्षमा हुन्छ भने म चाहिँ एकदम क्लियर छु। त्यसले गर्दा
तर अब हाम्रो जस्तो तेस्रो विश्वमा नि जसले रुल गरिरहेको छ त्यसले राम्रो गरे पनि नराम्रो गरे पनि जनताको ध्यान आफूतर्फ खिच्नलाई त्यसका हरेक चिज नकारात्मक पक्षलाई ओगट्ने अनि मत आकर्षित गर्ने यस्तो निरन्तर चलिरहेछ। तपाईँ पार्टीको प्रवासमा बसेर पनि काम गर्नुभयो, यो सरकारको आगमनसँगै मैले यो विषय जोड्न चाहेँ, म कार्यक्रमको अन्तिम अन्तिमतिर आइसकेँ। छिमेकी देशहरूसँग राम्रो सम्बन्ध कायम गर्न सकेन, अर्थात् असन्तुलन भयो भन्ने दक्षिणको सवाल उप, उत्तरको सवाल उप, पश्चिमाहरूको सवाल उप, पश्चिमाहरूको पनि जोइन्ट EU र भारतको एउटा स्टेटमेन्टको पनि कुरा आयो, अमेरिकाले पनि ह्युमन राइटको विषयलाई उठान गर्यो, बेलायतको पनि यो विषय आएको छ। यो समग्रमा हेर्दा काहीँ न काहीँ समस्या छ भन्ने अर्थ लाग्छ कि यो तपाईँको बुझाइ के छ यस विषयमा? कि तपाईँ पार्टीको प्रवासमा बसेर नि काम गर्नुभयो, यो किन असन्तुलन भयो, यो के भयो?
होइन हाम्रो यो असन्तुलन अहिले होइन, धेरै पहिलादेखि हामी एकदमै असन्तुलित भएर बस्यौँ र अहिले हामीसँग नजिकमा रहेका छिमेकीहरूसँग यसलाई सन्तुलित बनाउने प्रयत्न गरेको हो। र वास्तवमा मैले आज बिहान मात्रै एउटा के आर्टिकलमा पनि हेर्दै थिएँ, अब यो नाकाबन्दी चाहिँ नेपालको लागि अभिशाप होइन वरदान भएर आयो भन्ने एकजना कोचको आर्टिकल।
त्यो सेल्फ स्ट्यान्ड गर्ने ढङ्गले मानिस
सेल्फ स्ट्यान्ड मात्रै होइन, यो जुन चाहिँ नि व्यापार विविधीकरण गर्ने खालको जुन कुरा छ, पारावहनको हाम्रो चाहिँ अधिकारको कुरा छ। हामीले वास्तवमा भन्दाखेरि भूपरिवेष्टित भए पनि हामीले कहिले भूपरिवेष्टित आफ्नो मुलुकलाई चाहिँ नि सोच्नै सकेनौँ, बनाउनै सकेनौँ, त्यो दिशामा लाग्दै लागेनौँ। जहिले पनि हामी भारत होइन वेष्टित भएर बस्ने खालको जुन स्थिति थियो, यसले त हाम्रो त आँखा खोलिदियो नि त। त्यसले गर्दाखेरि एउटा चाहिँ नि स्ट्यान्ड लिने खालको कुरो होइन, राष्ट्रियताको कुरामा त यसले कन्ट्रिब्युसन गर्यो गर्यो। त्यसको साथसाथै हामी साँच्चै चाहिँ भूपरिवेष्टित हुने त्यस पछाडि हाम्रो पारावन जुन अधिकार हो त्यो अधिकार चाहिँ भारतको बाटो मात्रै छैन है, अन्त पनि त छ नि त बाटो भन्ने खालको जुन खालको चाहिँ सोच र त्यसलाई चाहिँ कम्तीमा पनि औपचारिक हिसाबबाट सम्झौता गर्ने ठाउँसम्म चाहिँ अहिले हामी जुन पुगेका छौँ। अब जस्तो तपाईँ युरोप अमेरिकाको कुरा गर्नुहुन्छ भनेदेखि युरोप अमेरिकाले चाहिँ नि आफूलाई कसरी हेर्छ, उसको आँखाबाट उसको ठाउँबाट नेपाल हामी हिजो पञ्चायतकालमा कहाँ थियौँ, त्यस पछाडि बहुदल आइसके पछाडि कहाँ छौँ र गणतन्त्र आएपछि अहिले हामी कहाँ पुगेछौँ। हामी आफ्नो धरतीमा उभिएर अनि त्यसपछि अगाडि बढेका छौँ कि छैनौँ हेर्ने हो भने त्यो रियालिटी हुन्छ। अब तपाईँ इयुले चाहिँ नि त्यो कति चाहिँ सयौँ वर्ष अगाडिदेखि लोकतान्त्रिक अभ्यास गरेको मुलुकले अहिले ठ्याक्कै उसकै मुलुकको जस्तो चाहिँ नि सबै कुरा यहाँ खोज्ने हो भने त्यो असम्भव। तपाईँ अमेरिकामा भन्नुहुन्छ उसले चाहिँ कुन बेलामा संविधान पाएर त्यो प्र्याक्टिस गर्दै आयो, अनि हामीले त वास्तवमा जनताले लेखेको संविधान त बल्ल पाएका छौँ, अनिखेर उसले अहिलेसम्म जे प्र्याक्टिस गर्यो त्यही कुरो जस्ताको तस्तै नेपालमा हुन्छ भन्न
जनताले लेखेको त भनिन्छ 3-4 जना नेताको मात्रै बन्यो, त्यो जनतालाई पत्तो भएन, जनताको मत सङ्कलन गर्ने काम हो, त्यो पनि वास्ता गरिएन भनेर आरोप लागिरहेछ।
होइन। होइन, त्यो अब लेख होइन होइन, त्यो आरोपमा त म आफै किन सहमत छैन भन्दाखेरि जनताको मत सङ्कलन गर्न जाने पालो भनेको हाम्रो पालामा थियो, जुन बेलामा पहिलो संविधान सभा थियो त्यतिखेर हामीले चाहिँ जनताको बिचमा गएर जुन चाहिँ नि सुझावहरू सङ्कलन गरेका हौँ। अहिले पनि हाम्रो चाहिँ पहिलो संविधान सभाले तयार गरेको जुन चाहिँ नि 11वटा प्रतिवेदन छ नि, त्यो प्रतिवेदनमा हेर्ने हो भने त्यो प्रतिवेदनको चाहिँ नि अनुसूचीमा जनताबाट कुन विषयमा के सुझाव आएको थियो भन्ने कुरो सबै त्यसमा लेखिएको छ र त्यो सुझावहरूमध्ये कति परेर कति परेन भन्ने कुरो त अहिलेको संविधानलाई राखेर हेर्ने हो भनेदेखि त पाइन्छ नि। त्यसले गर्दाखेरि जनताका सुझाव परेनन् हुँदै होइन। म त मेरो कार्यकालमा एउटा सुझाव चाहिँ हामीले राख्न सकेनौँ, अरू धेरै कुरा हामीले राख्यौँ भन्छु।
के त्यो पनि बताइदिनुहोस् न।
त्यो के हो भन्दाखेरि अधिकांश ठाउँबाट आएका सुझाव भनेको यो चाहिँ नि जघन्य अपराध गर्नेलाई चाहिँ नि मृत्युदण्ड दिनुपर्छ भन्ने थियो, बहुमत जनताले दिएको सुझाव राख्नुपर्छ भन्ने
त्यो संसारमै डेमोक्रेटिक कन्ट्रीहरू जहाँ आफूलाई प्रजातान्त्रिक देश, महान प्रजातान्त्रिक देश भनेर दावी गर्छन्, त्यहाँ पनि त्यस्तो छ। यो हामी कहाँ चाहिँ सबै हिसाबले हामी यस सवालमा अलि धेरै उदार छौँ क्या हो, त्यो दृष्टिकोण छ वास्तवमा। हुन त म पनि कानुनको विद्यार्थी हो, तर त्यो यो विषय उठान भइरहेछ, यस सवालमा तपाईँहरू किन अलिकति किन यो ढङ्गले प्रस्तुत हुनुभयो?
हो। मेरो क्वेसन होइन, मेरो क्वेसन पनि त्यो कि अब दुनियाँमा चाहिँ नि मृत्युदण्ड दिनु हुँदैन, मान्छे मान्छे हो, उसलाई बदल्न सकिन्छ, सुधार्न सकिन्छ भनेर भन्ने, अनि अमेरिका हाम्रो चाहिँ नि ह्युमन राइटमाथि चाहिँ प्रश्न चिन्ह खडा गर्ने, भारत चाहिँ नि हाम्रो चाहिँ नि स्थितिमाथि प्रश्न चिन्ह खडा गर्ने, मान्छेलाई झुन्ड्याउनु पाइन्छ कि पाइँदैन त, मान्छेलाई गोली ठोक्न पाइन्छ कि पाइँदैन, ती मुलुकमा त ठोकिन्छ त भने त्यो उसको परिस्थितिमा उसले कसरी विश्लेषण गर्यो कसरी राख्यो उसका कुरा होला। हाम्रो स्थितिमा भन्यो भने हामीले इन्टरनेसनल प्रतिबद्धता जाहेर गरेका छौँ। इन्टरनेसनल्ली प्रतिबद्धता जाहेर गरिसकेपछि आफ्नो कमिटमेन्टलाई हामीले लागू गर्नुपर्छ भन्ने हिसाबले हामीले त्यो कुरो चाहिँ राख्न नसक्यौँ। त्यसले गर्दाखेरि हामीले त्यतिखेर चाहिँ नि कोइन गरेको भाषा नै के हो भन्दाखेरिमा यो चाहिँ नि के अरे यो जुन जन्मकैद भन्ने छ नि, जन्मकैद चाहिँ नि अब त्यो 20 वर्षको जुन भन्ने छ, जघन्य अपराध गर्नेलाई जन्म यो आजन्म कैद भन्ने चाहिँ नि उसको सास बाहिर निकाल्ने होइन, लास मात्र बाहिर निकाल्ने, बाचुन्जेलसम्म राख्नुपर्छ भन्ने हिसाबले हामीले त्यो गरेका हौँ।
बाँचुन्जेलसम्म त्यहीँभित्र राख्नु,
त्यसले जनताबाट आएको सुझाव त्यो चाहिँ हामीले बहुमत जनताले पठाउन है, फेरि बहुमत जनताले पठाउँदा नि राख्न सकेनौँ।
त्यसमा लागू गर्न सकिएन त्यसमा चाहिँ।
त्योभन्दा बाहेक अधिकांश कुराहरूलाई हामीले चाहिँ नयाँ संविधानमा समावेश गरेका छौँ। अब लेख्ने कुरामा त सबै चाहिँ 3 करोड जनता राखेर त्यो सम्भव हुँदैन नि त।
तर कतिपय मानिस यो पछिल्लो दोस्रो संविधान सभाको पश्चात जुन सङ्कलन गर्ने विषय म कार्यक्रमको ठ्याक्कै अन्तिममा आएँ, त्यो हिन्दू राष्ट्रको फेभरमा विषय उठान भएको थियो, 80 प्लसले त्यो मत जाहेर गरेका थिए भन्ने आम सञ्चार माध्यममा आएको विषय पनि थियो है।
त्यो पर्सेन्टेज त जति भन्दै पनि हुन्छ। हेर्नुहोस्, अस्ति म एउटा तपाईँलाई भनौँ, अस्ति म इन्डियाको एउटा प्रोग्राममा गएको थिएँ मध्य प्रदेशमा। मध्य प्रदेशमा एकजना साथीले चाहिँ नि अब हाम्रो नेपालीले त्यहाँको कार्यक्रममा भाषण गर्दा भन्नु 80 लाख नेपालीहरू चाहिँ भारतमा काम गर्छन्, 12 लाख त भारतको चाहिँ नि सरकारी सेवामै छन् भनेर भन्नुभयो। म त अचम्म लाग्यो, अनि यत्रो ठुलो चाहिँ नि सङ्ख्या कसरी हुन्छ? अनि म तल ओर्लेर कार्यक्रम सकेपछि साँच्चै हो चाहिँ के भनेको 1200 पनि छैन, के को 12 लाख हुन्छ भनेर भन्थे। त्यसले गर्दाखेरि जुन कुरोमा मत सर्वेक्षण हुँदैन त्यसमा जति पनि भन्दै हुन्छ। तर अब हिन्दू राष्ट्र भन्ने खालको कुरो हामीले आन्दोलनको जुन स्पिरिट हो, 62-63 सालको जुन गणतान्त्रिक आन्दोलनको स्पिरिट हो, गणतान्त्रिक आन्दोलनको स्पिरिट भनेको धर्मनिरपेक्ष सेक्युलर कन्ट्री हो।
सेक्युलरिजमलाई नेपालीमा उल्था गर्दा के उल्था गर्यौँ, शब्द एप्रोप्रिएट भयो कि भएन, त्यो ठ्याक्कै चाहिँ नि सेक्युलरिजमको चाहिँ नि आशय धर्मनिरपेक्षतालाई बोक्छ कि बोक्दैन, त्यो आफ्नो ठाउँमा बहस छ। किन भन्दा धेरै कुराहरू त्यस्ता छन्, जस्तो प्रेसिडेन्टको नेपाली चाहिँ नि राष्ट्रपति हुन्छ कि हुँदैन। पहिला यही पनि कुरो भएको थियो, राष्ट्रपति त इन्डिया र नेपालले मात्रै लेख्छ, किन भन्दा हामीले युज गर्ने त्यो चाहिँ नि देवनागरी त इन्डिया र नेपालले मात्रै हो नि त, अरू मुलुकले के गर्छ त भन्दा त्यसले गर्दा इन्टरप्रिटेसनमा अथवा त्यसको चाहिँ उल्थामा कतिपय अप्ठ्यारा छन् भने त्यो छ। तर आन्दोलनको स्पिरिट भन्ने हो भने नेपाल सेक्युलरिजममै जानुपर्छ भन्ने खालको कुरा हो, त्यसलाई चाहिँ नि संस्थागत गरिएको कुरा हो। अब पोलिटिकल्ली कसैले पोलिटिकल एजेन्डा त मान्छेले उठाइरहेको छ, उठाउँदाखेरिमा सर्वे गर्नु पर्दैन, एकदम चाहिँ यति पर्सेन्ट उति पर्सेन्ट आफ्नो अनुकूलको आँकडाहरू मान्छेले प्रस्तुत गर्ने खालको स्थिति छ।
आफ्नो अनुकूलको हस्, धन्यवाद।
हस्, धन्यवाद।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो वृन्दा पाण्डे, नेकपा एमालेकी नेत्री, पोलिट ब्युरो सदस्य। म लगायत मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्, तर सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।